ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। के छ मेरो प्रिय साथीहरू? सबैजना लेख्नुहोस् त च्याट बक्समा, के छ खबर? लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस्, सबैजना लेख्नुहोस् त, के छ खबर? सबैजना आरामै हुनुहुन्छ? ए हुन्छ युवराजजी, हुन्छ हुन्छ। मेरो पनि एकदम ठिक छ हजुर, तपाईँहरूको माया प्रेम होइन त? ल, अब हामी के गर्दैछौँ भन्दाखेरि हिजो हामीले सोधेको के अरे कन्सेप्टवाला प्रश्नहरू गऱ्यौँ होइन। आज हामी के गर्नेवाला छौँ भन्दाखेरि लोकसेवाले अहिलेसम्म विगतमा सोधेका प्रश्नहरू, के अरे लोकसेवाले अहिलेसम्म लगभग हामी जम्मा जम्मी 13वटा टोटली लोकसेवामा सोधेका प्रश्नहरू यहाँहरूको म स्क्रिनमा सो गर्नेवाला छु है। एकैछिन वेट गर्नुहोला, धैर्य गर्नुहोला। त्यसमा खरिदार, अफिसर, असै होइन, नासु लगायतको सम्पूर्ण लगभग क्षेत्रलाई हुने गरी मैले प्रश्न यहाँहरूमाझ अब सेयर गर्नेवाला नै छु। एन्ड then sir time name थर्नी चाहिएको छ सर मलाई, के रे? ए यो टाइममा नाम थर समेत चाहिएको छ हो नि, नाम निकाल्नु पर्यो नि दादा, नाम थर समेत निकाल्नु पर्यो। भेरी गुड। ल सो ल के छ एकचोटि म तपाईँहरूलाई 1 मिनटको समय दिएको छु। किन 1 मिनटको समय दिएको छु? हेर्नलाई मोबाइल होइन। हिजो जुन मैले तपाईँलाई लजिक पठाएको थिएँ, लेखाएको थिएँ, एकचोटि सरर लजिक एकचोटि स्टडी गर्नुहोस्। 1 मिनट, सिर्फ 1 मिनट, एकचोटि सरर गर्नुहोस् त। भइसकेपछि मलाई मेसेज गर्नुहोस्। रिमेम्बर गर्नुभयो? ल सर, हिजोको क्लासबाट मिस भएको छ, कति बेला भयो त्यो थाहा भएन। ओहो, हिजोको क्लास मिस भयो भने धेरै गाह्रो भयो नि। अब त हिजोको भिडियो हेर्नु पर्यो अनि मात्रै बुझ्न सकिन्छ नि आजको। सूचना अधिकारीजी, नभए त गाह्रो हुन्छ। ओहो, त्यसो भए त ल अब हामी जाउँ है त। भयो ए साथी, पढ्नुभयो सबै लजिक दिमागमा आयो? अब फेरि प्रश्न हेर्दै लजिक हेर्दै मजा आउँदैन के, एकैचोटि लजिक दिमागमा हुनु पर्यो अनि पो एट्याक गर्न मजा आउँछ। आयो दिमागमा सबैजनाको? खोइ त यार मेसेज गर्नु न। ए मेरा अल्छी साथीहरू, निदाउनु भयो क्या हो? भयो? ल अब तपाईहरुलाई मैले प्रश्न यहाँ सेयर गर्न चाहे। ल प्रश्न नम्बर 1, पहिला 1 देखि गर्नु है त, एकैछिन ल। अलिकता म थोरै यसलाई यता गर्छु है त। ल पहिला 1 नम्बर गर्नु, आरामले गर्नु होला, हतार गर्नुभयो भने काम छैन फेरि। ल प्रश्न नम्बर जति भन्दैछु त्यति मात्रै गर्नुहोस्। 1 2, पहिला दुईटा गर्नुहोस्। ल 1 नम्बरमा के छ हेर्नुहोस्, 1 नम्बर 2 नम्बर मात्र गर्नुहोस्। 3 9 6 4 6 2 5 7 2 4 2 7 हैन, 6 7 1। ल, चारवटा होइन, यहाँ पाँचवटा अप्सन छ, जुन चाहिँ नासु 71 सालमा सोधेको छ। ल गर्नुहोस्, आरामले गर्नुहोस्, लजिक सहित एन्सर भन्नुहोस्, कुन मिल्दैन, लजिक सहित हातार्न गर्नुहोस्, धेरैवटा गर्ने, बुझ्नुभयो नि, एकदम मजाले गर्ने। यति गरिसकेपछि तपाईँ अब 14 टाइपको प्रश्न आयो भने तपाईँ गर्न सक्नुहुन्छ क्या, त्यतिको हैसियत भइहाल्छ तपाईँहरूकोमा। गर्नुहोस्, दुईवटा गर्नुहोस् त, समय दिएको छु म, छोडिदिएको छु, ल गर्नुहोस्, लजिक समेत गर्नु पर्यो। र हामीले पढेको लजिकभन्दा बाहिर यसमा कुनै पनि जाँदैन क्या साथी, कुनै पनि जाँदैन। ल ढुक्क हुनु, ध्रुव सत्य हो क्या, तर तपाईँलाई सबै लजिक खेलाउन चाहिँ जान्नुपर्छ। ल दिमाग कमेन्टहरू आउने स्टार्ट भइसक्यो, एकजनाको आयो अञ्जलीजीको कमेन्ट। अब सही हो कि गलत हो पछि कुरा गरौँला होइन, तर एकजनाको आयो है, म वेट गर्दैछु। साथीहरू निदाउनु त भएन नि। एउटै प्रश्नमा तपाईँहरूलाई, एउटै प्रश्नले तपाईँहरूलाई के गर्यो भने त, ल हेर्नुहोस्, अब म सिकाइदिन्छु एउटाको लजिक सहित एन्सर भनेको थिएँ भन्नलाई मैले। एक नम्बरको हेर्नुहोस्, हामीलाई के के दिएको छ, 396, 462, 572, 427। कुनै स्क्वायर क्युबको नजिकमा छैन हो, कुनै स्क्वायर क्युबको नजिकमा छैन, डिजिट युज गर्ने। हेर्नु त, सुरु र अन्तिमको नम्बरलाई जोड्नुहोस् त, 6 प्लस 3 हेर्नुहोस् 9 भएको भएन। त्यस्तै 4 प्लस 2 भनेको 6 भएको भएन, 5 प्लस 2 भनेको 7 भएको भएन, तर 4 प्लस 7 भनेको 11, यो मिलेन, यो युनिक भयो, एन्सर हाम्रो यही भयो। 6 प्लस 1 भनेको 7 हो कि होइन, त्यो एन्सर कति आयो, 427। ल च्याट बक्समा लेख्नुहोस् क्लियर भयो कि भएन, लेखिहाल्नुहोस् खुरुखुरु छिटो छिटो। क्लियर छ? ल लजिक क्लियर छ। अब कुरा रह्यो हाम्रो 2 नम्बरको, हेर्नुहोस् सुरु र अन्तिमको नम्बर जोडेर बिचको नम्बर ब्यालेन्स भएको छ है, त्यो 427 भयो। अब 2 नम्बरमा हेर्नुहोस्, हामीसँग 4 छ, हामीसँग 11 पनि छ, हामीसँग 21 पनि छ, हामीसँग 49 पनि छ, हामीसँग 69 पनि छ। कुरा रह्यो यसमा के होला त, हेर्नुहोस् 4 हाम्रो स्क्वायर नम्बर हो प्रायोरिटीको आधारमा, 11 चाहिँ हाम्रो प्राइम नम्बर हो प्रायोरिटीको आधारमा, 21 हाम्रो अड नम्बर हो प्रायोरिटीको आधारमा, 49 हाम्रो स्क्वायर नम्बर हो प्रायोरिटीको आधारमा, 69 पनि हाम्रो के त? अड नम्बर हो प्रायोरिटीको आधारमा। विचार गर्नुहोस्, यसको एन्सर के होला? दुईवटा स्क्वायर नम्बर, दुईवटा अड नम्बर, एउटा मात्रै prime number. So that's why अब राइट एन्सर is 11। कसैलाई के भन्नु छ? ए मेरा साथी, अल्छी साथीहरू, लेख्नुहोस् न यार, कमेन्टै गर्नुहुन्न यार तपाईँहरू, खोइ के हो के हो? ए सुतेर तपाईँहरू पढिराख्नु भएको छ कि हो? अरे निन्द्रा पुरा गर्नु छ कि सपना पुरा गर्नु छ तपाईँहरूलाई? हँ? निन्द्रा पुरा गर्नु छ भने सुतेर के पढ्नु भएको? लिभे गर्दा हुन्छ, भोलि भिडियो हेर्नु होला, हैन? सपना पुरा गर्नु छ भने जुरुक्क उठ्नुहोस् यार, छिटो छिटो कमेन्ट गर्नुहोस्, ठिक छ? अब तपाईँहरूलाई फेरि पनि 3 नम्बर 4 नम्बर गरेर देखाउनुहोस्, एकदम बिल्कुल एकदम हिसाबले है, आरामले गर्नुहोस्। वान मिस गेम फिनिस हुन्छ फेरि। कति यहाँ खतरा खतरा यहाँ लजिक लाग्छ फेरि। ल ल गर्नुहोस्, लजिक समेत कमेन्ट। त्यो 3 को 20 चाहिँ कसरी आयो? मैले बुझिनँ नि, कसरी 20 आयो होला? लजिक सहित भन्नु पर्यो नि यार, लजिक भन्नु न, लजिक भन्नु न। एन्सर त म 12 भन्छु भनेर हुन्छ, 42 भनेर हुन्छ। एन्सर त यहाँ जसलाई जे मन लाग्यो त्यही भनेको छ। लजिक भन्नु न, किन, what is the reason? Logic भन्नुहोस्, लजिक। मैले बुझेँ, इक्जाममा तपाईँलाई कसैले केही भन्नु पर्दैन, सिधै सुँगेर लाउँदा नि हुन्छ, होइन? हो, एउटा कुरा चाहिँ आयो नि त। अब म भन्दैछु, ल यसको बेस्ट लजिक हेर्नुहोस्। कहाँ 0 छ भनेर हुन्छ यार, 20मा मात्र 0 छ, त्यस्तो नि हावा लजिक हुन्छ यार, है? त्यस्तो हुँदैन। अब तपाईँले 0 छ, अर्कोले सर यहाँ सुरुमा 1 पछि 2 छ अनि म 12 भन्छु, त्यस्तो हुन्छ त? त्यस्तो त कहाँ हुन्छ? एकुरेट लजिक दिनु पर्यो नि। हो, यो सबै स्क्वायर नम्बरको नजिकमा छ, हेर्नुहोस्। 12 म लेख्छु पहिला 12, त्यसपछि के अरे 20, 38, 42, अरू के छ 56। हेर्नुहोस्, अब तपाईँ आफै विचार गर्नुहोला। हेर्नुहोस्, 3 तिया 9, 9 3 12, 4 चौक 16, 4 20, 6 36, 2 38, 36 6 42, 7 7 49, 7 56। आफै विचार गर्नुहोस् एन्सर के होला। स्क्वायर प्लस त्यही नम्बर स्क्वायर प्लस त्यही नम्बर स्क्वायर प्लस त्यही स्क्वायर प्लस त्यही, एन्सर के हुन्छ? 38 हुन्छ। बात करते हो, ठिक छ। ल यो पनि सकियो। अब 4 नम्बरको हेर्नुहोस्। 4 नम्बरमा के छ, के आयो लजिक सहित भन्नुहोस् ल। 180, 277, 340, 490, 187। ल किन हरेशजी लजिक भन्नु पर्यो? यसको एन्सर के आयो तपाईँहरूको 4 नम्बरको भन्नुहोस्। ल सुन्नुहोस्, म भन्दैछु, यो कुनै स्क्वायर क्युबको नजिकमा पनि छैन। डिजिटको कुरा गर्नुहुन्छ भने डिजिट पनि युज हुँदैन। त यसो हेर्दाखेरि हेर्नुहोस्, 180 हाम्रो इभेन नम्बर भइहाल्यो, 187 हाम्रो अड नम्बर हो, यो प्राइम नम्बर होइन। 277 हाम्रो प्राइम नम्बर हो, यो पनि इभेन हो, यो पनि इभेन हो। प्रायोरिटीको आधारमा प्राइम नम्बरलाई दिनुपर्छ, त्यही भएर 277 एन्सर हुन्छ। कसैलाई के भन्नु छ? 187 कसरी प्राइम नम्बर हो, के अरे अड नम्बर हो थाहा छ? 187मा 7ले भाग जान्छ त, हेर्नु त, 7 दुना 14, 7 सत्ते 49, 27 सत्ते 187 हुन्छ त, जान्छ त, 27को टेबलमा छ त, हो। ल यस्तै हो, गर्दै जाने हो, बुझ्दै जाने हो। ल अब चाहिँ अर्को गर्नुहोस् है। अड नम्बर भनेको छैन, कहाँ अड नम्बर भनेको छ? त्यो जोड सङ्ख्या बिजोड सङ्ख्या भनेको होइन, नमिल्ने समूहमा नमिल्ने सङ्ख्या पत्ता लगाउनु भनेको। कहाँ अड भनेर खोजेर बस्ने त नि, इभेन खोजेर बस्ने होइन नि। हेर्नु त, नेपालीमा पढ्नु त है, यो जियोमिजी को हो यो? ल अब तपाईँहरू यो 5 नम्बर, 6 नम्बर र 7 नम्बर यो तिनवटै गरेर देखाउनुहोस्, गर्नुहोस्।
खै त कति आयो 5 नम्बरको? हरिशजी ठिक छ, ठिक छ। ल भयो, अब म गरौँ त। ल हेर्नुहोस्, पहिला 5 नम्बरको 9, 19, 76, 25। यो दुईटा स्क्वायर नम्बर छ, स्क्वायर स्क्वायर हो। 19 चाहिँ प्राइम नम्बर हो, 76 चाहिँ हाम्रो अड नम्बर हो, सरी इभेन नम्बर हो। हेर्नुहोस् त, प्रायोरिटीको आधारमा सबभन्दा फर्स्टमा त प्राइम नम्बरलाई दिनुपर्छ, त 19 is right answer भयो। यसको एन्सर 19 भयो, किन यो प्राइम नम्बर हो। 6 नम्बरको एन्सर हेरौँ, कुरा बुझ्नुभयो? 6 नम्बरको हेर्दा भ्यालु ठुलो छ, डिजिट युज गर्नु पर्यो। 3 7 2 1 6 4 3 1 9 4 1 6 3 8 7 3 1 5 3 1 8 9 6 3। अब यसमा सबलाई एकचोटि जोड्नै दिनुहोस्, जोड्नुहोस् कति हुन्छ। 3 प्लस 7 10, 2 12, 1 13, 13 6 19, 4 23, 23 प्राइम नम्बर। 3 1 4, 9 4 13, 13 4 17, 17 1 18, 6 24, इभेन नम्बर। 3 8 11, 11 7 18, 18 3 21, 1 22, 5 27, odd number. 3 1 4, 4 8 12, 12 9 21, 6 27 3 30, even number. अब त्यसै प्रायोरिटीको आधारमा अड नम्बर यही भइहाल्यो, किनभने यो 23 चाहिँ हाम्रो के भयो त प्राइम नम्बर भयो। नभए यो 3ले भाग जान्छ भन्दा नि हुन्छ, 3ले भाग जान्छ अरूमा जाँदैन। नभए यो प्राइम नम्बर हो, सक्यो। एन्सर 372164 भयो कि। कुरा ठिक छ? हो। अब 7 नम्बर पनि हेरौँ। 1 4 8 9, 1 स्क्वायर नम्बर, 2 पनि स्क्वायर नम्बर, 2 8 चाहिँ क्युब नम्बर, 9 चाहिँ स्क्वायर नम्बर। यो क्युब एउटा मात्र भयो, एन्सर 8 भयो, यसको सक्यो हो। 7को सी भयो। त्यसपछिको कुरा गरौँ अब खरदार अफिसरमा सोधेको प्रश्न। ल 8 नम्बर 9 नम्बर गरेर देखाउनुहोस् अब तपाईँहरू।
कति कति आयो? आठ र आठको कति आयो? किन त?
यहाँ हेर्नु न यहाँ।
अनि ठिक छ मिलन चिज, एकदम बिल्कुलै सही आयो। हो, यो चाहिँ 100 चाहिँ स्क्वायर नम्बर हो 10को, 4 चाहिँ 20को स्क्वायर हो। अब 1000 चाहिँ 10को क्युब हो, हिजो लेखाएको थिएँ, 1640को स्क्वायर हो। त सबै स्क्वायर नम्बर हो, तर यो चाहिँ क्युब नम्बर हो, त्यही भएर एन्सर यसको सी हुन्छ, होइन त? आठको भयो यो। कुरा रह्यो नाइनको। नाइनको 1 छ, 2 छ, 6 छ, 15 छ, 31 छ, 56 छ, 51, 91 छ। ल कुन आएन भन् त? ए के अरे, कुन यसको एन्सर आयो भन् त? नाइनको एन्सर ए सिक्स। यहाँबाट होइन, अप्सन पनि छ नि त, यो अप्सनमा भन्नुपर्छ, यसमा कुन हुँदैन। सिक्स किन हुन्छ त? मिलनजी, सिक्स किन हुन्छ? सिक्स मिलेन, सिक्स हुँदैन यसको एन्सर। यो सिरिजवाला टाइपमा छ क्या। न, यो सिरिजवाला टाइपमा छ क्या, यो सिरिजवाला टाइपमा छ, यसलाई सिरिज तरिकाले हेर्नुपर्छ। यसलाई यसरी हेर्नुपर्छ। हेर्नु, 1, 2, 6, 15, 31, 56, 91। हेर्नु, यसलाई सिरिज तरिकाले छ क्या यो, छ नि बढ्दो क्रममा। हेर्नुहोस्, 1 र 2को फरक 1 आयो, 2 र 6को फरक 4 आयो, 6 र 15को फरक 9 आयो, 15 र 31को फरक कति आयो? 16 आयो, 31 र 56को फरक 6बाट 1 गयो 5, 25 आयो। हेर्नु त, अब यसको फरक कति आयो? 1बाट 11बाट 6 गयो 5, यो बच्यो 8बाट 5 गयो 3। भनेपछि यसको कारणले नमिलेको हो नि त, त्यसको एन्सर 91 हुन्छ। किन सबै स्क्वायर नम्बर हेर्नु त, डिफ्रेन्स छ छैन? Square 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 छ नि, यहाँ 36 हुनुपर्ने। कसको कारणले बिग्रेको? 91को कारणले बिग्रेको। त्यही भएर यसको एन्सर कति हुन्छ? 91 हुन्छ है। यसको एन्सर के हुन्छ? 91 हुन्छ, डी हुन्छ। हाई लेभल लजिक हो यो, हाई लेभल आइक्यू भन्यो यसलाई। 9 नम्बरको। अब 10 नम्बर हेर्नुहोस् ल।
कति आयो? खै त कमेन्टै फटाफट आउँदैन। किन त, किन त, त्यो पनि भन्नु पर्यो नि। हो, ठिक छ, तपाईँहरूको ठिक छ। हो, 72 यसको राइट एन्सर हो। ल, बधाई छ तपाईँहरूलाई। किनभने यसको अब अरू धेरै लजिक छ। अर्को लजिक 7ले 21मा जान्छ, 7ले 42मा जान्छ, 49मा जान्छ, 56मा जान्छ, 7को टेबल छ नि त। तर यो हाम्रो 72 चाहिँ होइन, त्यही भएर यसको एन्सर 72 हुन्छ। ठिक छ। अब 11 नम्बर हेरिहाल्नुहोस्। 11 नम्बर हेरिहाल्नुहोस्। त्यहाँ एउटा थपिदिनुहोस्, लजिक पनि एउटा थपिदिनुहोस् त। कुनै पर्टिकुलर नम्बरले त्यही डीमा क्या, माथिको लजिक फेल भएमा छ नि, एबिसीमा लेख्नु होला है, सीमा लेखिदिनु त। कुनै पर्टिकुलर मतलब फिक्स नम्बरले, कुनै पर्टिकुलर नम्बरले मल्टिप्लाई वा डिभाइड भइरहेको छ वा छैन भन्ने कुरा पनि पहिचान गर्ने क्या। ल, सेम लजिक लाग्छ हाम्रो 10 नम्बरको लजिक र यो 13 नम्बरको लजिक एउटै हो, 10 र 13। ल अब 11 12 10 त मैले गरि नै सकेँ, 13 गर्नु तपाईँहरू। के गरौँ त? ल हेर्नुहोस्, 11 नम्बरको हाम्रो के आयो त साथी? 11 नम्बरको 84 किन? 11 नम्बरको 84 किन? 84, 63, 98, 65। 11 नम्बरको 84 किन? 7ले यसमा पनि जान्छ, 7ले यसमा पनि जान्छ, 7मा यसलाई पनि जान्छ, एन्सर 65 हुन्छ नि, हैन? यो पनि सेम लजिक हो क्या। 7ले जान्छ नि, 12 सते 84, 9 सते 63, 14 सते 98, 65मा 7ले जाँदैन नि त। त्यही भएर लेखाइदिएँ त, कुनै पर्टिकुलर नम्बरले मल्टिप्लाई वा डिभाइड भइरहेको छ कि छैन भन्ने कुरा पहिचान गर्ने भनेर मैले त लेखाइसकेँ त, तपाईँलाई नोटै लेखाइदिएको छु त, होइन?
ल, अब कुरा रह्यो 12 नम्बरको। 12 नम्बरको हेर्नुहोस्, 23, 41, कति छ? 61, 87, 97। ल भन्नुहोस्, यसमा के होला? 23, 41, 61, 87, 97। भन्नुहोस्, भन्नुहोस्। 23 prime number, 41 prime number, 61 prime number. यो चाहिँ प्राइम नम्बर हो। 87 चाहिँ प्राइम नम्बर होइन, अड नम्बर हो। थाहा छ? किनभने 87मा कतिले जान्छ? 3ले जान्छ। हेर्नुहोस्, 3 दुना 6, 3 नम्बर 27, 29 3 87, 29को टेबलमा छ। सो एन्सर 87 हुन्छ यसको। अब 13 नम्बरको हेर्नुहुन्छ भने 10, 25 अघिको जस्तै भइहाल्यो नि, 45, 54, 60, 75, 80। हेर्नुहोस्, यसमा 5ले भाग जान्छ, 5ले भाग जान्छ, 5ले भाग जान्छ, 5ले जान्छ, 5ले जान्छ, 5ले जान्छ, तर 54मा 5ले जाँदैन, त्यही भएर यसको एन्सर 54 हुन्छ। सक्यो। तपाईँहरूले अस्ति सिरिज पढ्नु भएको थियो कि थिएन लेख्नुहोस् त च्याट बक्समा। नम्बर सिरिज मैले पढाएको थिएँ कि थिएन? नम्बर सिरिज एनालोजी पढाएको होइन? हो कि भन्नु त? ए ठिकै छ। अब के अरे तपाईँहरूको छुटेको छ भने भिडियो हेर्दा पनि हुन्छ, नभए पछि म फेरि रिपिट गरिदिन्छु, नो प्रब्लम। ठिक छ युवराजजी, नो प्रब्लम। ल, तर मैले चाहिँ तपाईँहरूलाई के अरे पहिला चाहिँ एकचोटि नम्बर सिरिज र एनालोजी यो दुईटा च्याप्टर मैले पढाएको थिएँ, एकचोटि भिडियो हेर्दा नै हुन्छ यो दुईटा च्याप्टर। तेस्रो यो हाम्रो क्लासिफिकेसन भइ नै हाल्यो होइन। अब चौथो चाहिँ मेट्रिक्स हामी पढ्छौँ। त्यो एकचोटि भिभोजी अहिले म तपाईँहरूलाई के अरे मिसले बोल्नुहुन्छ क्लासमा, अनि मजाले सोध्नु होला नि है उहाँलाई। ल, अब आज चाहिँ हामी मेट्रिक्सको के अरे लजिक मात्र लेखेर हामी क्लास इन्ड गर्छौँ ल। सबभन्दा धेरै इन्ट्रेस्टिङ, सबैभन्दा धेरै गाह्रो, सबैभन्दा धेरै दिमाग लाउने, सबैभन्दा धेरै इम्पोर्टेन्ट पनि है मेट्रिक्स, नम्बर मेट्रिक्स है। ल लेख्नुहोस्, मेट्रिक्समा लेख्नु होला लजिक। एक नम्बरमा सबभन्दा मेट्रिक्समा सबभन्दा फर्स्टमा ठुलो सङ्ख्या पत्ता लगाउने। लजिक लेखेर गइहाल्नु है, लजिक लेखेर इन्ड गर्छु युवराजजी। ठुलो सङ्ख्या पत्ता लगाउने र सानो सानो सङ्ख्यालाई युज गरेर जसरी पनि ठुलो सङ्ख्या पत्ता लगाउने। अब जसरी पनि मतलब जोडेर घटाएर मल्टिप्लाई गरेर जसरी पनि है ठुलो सङ्ख्या ब्यालेन्स गर्ने।
दोस्रो नम्बरमा सबभन्दा फर्स्टमा म्याट्रिक्समा ठुलो सङ्ख्या छ भने सानो सानो सङ्ख्या के गर्ने, प्रयोग गरेर त्यसलाई जोडेर हुन्छ कि मल्टिप्लाई गरेर हुन्छ कि हैन, स्क्वायर गरेर हुन्छ कि हैन, जसरी पनि ठुलो सङ्ख्या ब्यालेन्स गर्नु पर्यो। ठिक छ। दोस्रो नम्बरमा यदि मेट्रिक्सको बिचमा क्वेसन मार्क दिएको छ भने यो फोटो पनि लिइराख्नु होला है, भोलि कोही यदि नयाँ आयो भने यो देखाउनु पर्छ नि त हैन। क्वेसन मार्क दिएको छ भने लेफ्ट र राइटको, लेफ्ट र राइटको नम्बर प्रयोग गरी जसरी पनि बिचको सङ्ख्या ब्यालेन्स गर्ने। जसरी पनि बिचको सङ्ख्या ब्यालेन्स गर्ने। तेस्रो नम्बरमा यदि मेट्रिक्समा सानो सानो सङ्ख्या, सानो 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 सङ्ख्या मतलब 1 देखि 9 सम्मको सङ्ख्यालाई सानो सङ्ख्या भनिन्छ। सानो सानो सङ्ख्या दिएको छ भने होरिजेन्टली जोड्ने, होरिजेन्टली जोड्ने। र ठुलो सङ्ख्या दिएको छ भने भर्टिकली जोड्ने, भर्टिकली जोडेर बराबर गर्ने, इक्वल पार्ने, सबै जोडेर बराबर हुन्छ क्या, जोडेर ब्यालेन्स गर्ने लेखिदिउँ न सजिलो। ल यति हो कुरा। माथिको लजिक फेल भएमा ट्रिकी क्वेसन बुझ्ने, क्वेसन बुझ्ने र डिजिट युज गर्ने। ल यो सारिहाल्नुहोस् ल। सार्नुभयो चारवटा। ल यति गरेपछि पुग्छ है त।
ल, बाँकी हाम्रो मिसले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ है त। हेलो मिस, उहाँहरूलाई जानकारी गराइदिनु होला है अब पुरानो भिडियोको बारेमा ल।